नमस्ते। शेयर बजार यो शब्द सुन्ने बित्तिकै कता कता अलमल हुन्छ हैन? तर चिन्ता नलिनुहोस्, आज हामी नेपाली शेयर बजारमा एकदमै प्रयोग हुने शब्दहरूलाई यति सरल तरिकाले बुझ्छौँ कि लगानीको यात्रा सुरु गर्न निकै सजिलो हुनेछ। हो, सबैको मनमा आउने पहिलो प्रश्न यही हो, आखिर यो शेयर बजारमा छिर्ने कसरी? ल आउनुहोस्, हामी एक एक गर्दै यी महत्त्वपूर्ण शब्दहरूलाई केलाउँदै जाउँ, जसले लगानीको लागि एउटा सफा र स्पष्ट बाटो देखाउनेछ। हामी आज एउटा लगानीकर्ताको यात्रालाई पछ्याउनेछौँ। सुरुमा बजार के हो भनेर बुझ्छौँ, त्यसपछि लगानीको लागि तयार हुन्छौँ अनि पहिलो सेयर किन्छौँ। त्यसपछि दोस्रो बजार, आफ्नो लगानीको हिसाब किताब र अन्त्यमा बजारलाई कसरी विश्लेषण गर्ने भन्ने बारे पनि कुरा गर्नेछौँ। ल सुरु गरौँ है त। सबैभन्दा पहिले यो बजारको चित्र कस्तो छ र यहाँका मुख्य खेलाडीहरू को को हुन् त्यो बुझ्न जरुरी छ। तपाईहरूले बुल र बेयर मार्केटबारे पक्कै सुन्नुभएको होला। बुल मार्केट भनेको बजार हरियो र उकालो लागेको अवस्था हो, जसरी साँडेले सिङले माथि उचाल्छ। अनि बेयर मार्केट चाहिँ ठ्याक्कै उल्टो, जब बजार रताम्बे भएर तल झर्छ, जसरी भालुले पन्जाले तल झपार्छ। अब नेपालमा यो सबै सेयरको किनबेच कहाँ हुन्छ त? हो, त्यो हुने एउटै मात्र ठाउँ हो नेपाल स्टक एक्सचेन्ज, जसलाई हामी सबैले छोटकरीमा नेप्से भनेर चिन्छौँ। यो नै हाम्रो सेयर बजारको मुटु हो। अनि नेप्सेलाई नियममा राख्ने र सबै लगानीकर्ताको हितको रक्षा गर्ने काम कसले गर्छ? त्यो गर्छ सेबोन, अर्थात् नेपाल धितोपत्र बोर्डले। यसले बजारलाई निष्पक्ष र सुरक्षित बनाउन महत्त्वपूर्ण भूमिका खेल्छ। ल, अब बजारको बारेमा त थाहा भयो। अब पालो आयो लगानीको तयारी गर्ने। एउटा पनि सेयर किन्नु अघि केही अत्यावश्यक खाताहरू खोल्नुपर्ने हुन्छ। लगानीको लागि तयार हुन यी चारवटा खुड्किला पार गर्नुपर्छ। सबैभन्दा पहिले बैंक खाता, त्यसपछि डिम्याट खाता, अनि सियासबा र मेरो सेयर। यो प्रक्रियाले हाम्रो बैंक खातालाई सेयर बजारसँग सुरक्षित तरिकाले जोडिदिन्छ। त्यसो भए यी सबै कुराहरूले कसरी काम गर्छन् त? डिम्याट खाता भनेको सेयर राख्ने एउटा डिजिटल लकर जस्तै हो। ब्रोकरले हाम्रो लागि सेयर किन्ने बेच्ने काम गर्छ। अनि सियासबा र मेरो सेयरले चाहिँ आइपिओ भर्न र आफ्नो खाता व्यवस्थापन गर्न अनलाइनबाटै सजिलो बनाइदिन्छ। ल, अब लगानीका लागि चाहिने सबै औजारहरू तयार भयो। अब बुझौँ यी सेयरहरू बजारमा सबैभन्दा पहिले कहाँबाट आउँछन्। हो, त्यो ठाउँ हो प्राथमिक बजार। प्राथमिक बजारलाई हामी सेयरहरू जन्मने ठाउँ पनि भन्न सक्छौँ। जब कुनै कम्पनीले पहिलो पटक आफ्नो स्वामित्वको हिस्सा सर्वसाधारणलाई बेच्नको लागि निकाल्छ, त्यो नै प्राथमिक बजार हो। अब प्राथमिक बजारमा सेयरहरू तीन तरिकाले आउँछन्। नयाँ कम्पनीले ल्याउनेलाई आइपिओ भनिन्छ। पहिले नै बजारमा भएको कम्पनीले थप सेयर ल्याए त्यसलाई एफपिओ भनिन्छ। अनि कहिलेकाहीँ कम्पनीले आफ्ना पुराना सेयरधानीहरूलाई मात्रै हकप्रद सेयर पनि जारी गर्छ। प्राथमिक बजारमा सेयर परिसकेपछि के हुन्छ? हो, त्यसपछि ती सेयरहरू दोस्रो बजारमा प्रवेश गर्छन्, जहाँ वास्तविक किनबेच सुरु हुन्छ। यी दुई बजार बीचको मुख्य फरक एकदमै सरल छ। प्राथमिक बजारमा लगानीकर्ताले सिधै कम्पनीबाट सेयर किन्छन्, तर दोस्रो बजारमा चाहिँ लगानीकर्ताहरूले आपसमा एक अर्कासँग ती सेयरहरूको किनबेच गर्छन्। त्यसैले जब हामी सेयर बजारमा कारोबार गर्ने कुरा गर्छौं, हामीले वास्तवमा यही दोस्रो बजार अर्थात् नेप्सेमा दिनौँ हुने खरिद बिक्रीको कुरा गरिरहेका हुन्छौँ। ल, अब सेयर पनि किनियो, तर सेयर किनेपछि के हुन्छ, त्यसबाट कसरी फाइदा हुन्छ र त्यसलाई कसरी व्यवस्थापन गर्ने, आउनुहोस् यो पनि बुझौँ। सेयरमा लगानी गरेपछि पाइने सबैभन्दा प्रत्यक्ष फाइदा भनेको लाभांश हो। यो भनेको कम्पनीले कमाएको नाफाको एउटा सानो हिस्सा हो, जुन उसले आफ्ना सेयरधनीहरूलाई पुरस्कार स्वरूप बाँड्छ। कम्पनीले लाभांश दुई तरिकाले दिन सक्छ। एउटा हो नगद लाभांश, जसमा सिधै ब्याङ्क खातामा पैसा आउँछ। अर्को हो बोनस सेयर, जसमा कम्पनीले पैसाको सट्टा थप सेयरहरू दिन्छ। एक लगानीकर्ताले गरेका सबै लगानीहरू, जस्तै विभिन्न कम्पनीका सेयरहरू, ऋणपत्रहरू आदिको समग्र सङ्ग्रहलाई पोर्टफोलियो भनिन्छ र जोखिम कम गर्न आफ्नो पोर्टफोलियोलाई विविधीकरण गर्नु एकदमै महत्त्वपूर्ण मानिन्छ। र अन्त्यमा अब सबैभन्दा महत्त्वपूर्ण कुरा, बजारको अवस्था कस्तो छ भनेर कसरी थाहा पाउने अनि कुन सेयर किन्ने वा बेच्ने भनेर कसरी निर्णय लिने, यसका केही आधारहरू छन्। पुरै बजारको हालचाल एकै नजरमा बुझ्नको लागि नेप्से परिसूचक हेरिन्छ।
यो सूचक माथि गयो भने बजार राम्रो छ भन्ने बुझिन्छ, तल झर्यो भने अवस्था ठिक छैन भन्ने संकेत गर्छ। यो बजारको तापक्रम नाप्ने थर्मोमिटर जस्तै हो। लगानीको निर्णय लिने मुख्यतया दुईवटा तरिकाहरू छन्। आधारभूत विश्लेषणले कम्पनीको आर्थिक अवस्था, नाफाघाटा जस्ता भित्री कुराहरू हेर्छ। अर्कोतर्फ प्राविधिक विश्लेषणले चाहिँ बजारको चार्ट, मूल्यको उतार चढाव र कारोबारको मात्रा हेरेर भविष्यको अनुमान लगाउँछ। ल, अब यी आधारभूत शब्दहरूको ज्ञान भएपछि सेयर बजार त्यति जटिल लाग्दैन होला। यही ज्ञानको जगमा उभिएर अब लगानीको यात्रा सुरु गर्ने बाटो पहिलेभन्दा धेरै स्पष्ट र सहज भएको हुनुपर्छ।